Everyone, welcome or welcome back once again to another video. आजको भिडियोमा चाहिँ we are going to react back again on Yeti Dai. Yes, Yeti is back on Nepal होइन। अनि यतिको फनी कलेक्सन चाहिँ फेरि हाम्रोसँग वापस आयो। अनि तपाईँहरू चाहिँ सोध्नुहुन्छ होला कि यति यतिको माथि किन तपाईँ रियाक्सन दिनुहुन्छ भने, because Yeti is on demand होइन। अनि अहिले त्यसको वजहले हाम्रो चाहिँ यतिको भिडियो बनाउँदैछौँ होइन। So without any wasting time म चाहिँ आफ्नो भिडियो स्टार्ट गरेको होइन। अनि आफ्नो रियाक्सन चाहिँ बिच बिचमा दिउँला, अनि असली बात असली मुद्दा चाहिँ एकदम भिडियोको अन्तमा गरौँला होइन। अनि तपाईँलाई पनि कस्तो फिल हुन्छ भिडियो हेरेर, अनि त्यसलाई कमेन्ट गरेर जरुर भन्नुहोस्। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथी भाइहरू। We are very close to 200 subscriber, okay? So म चाहिँ भिडियो स्टार्ट गरेको साथीभाइहरू।
हिमालबाट भर्खरै आएको। यिनी जाठा मान्छेहरूले मलाई सधैँ बाँदर भनेर जिस्क्याउँछन्। बाटोमै हगिदिन्छु अनि गनाएर मर्छन्।
बाटोमा हगिदिन्छु अरे।
तराई त यति हट छ कि केटी भन्दा पनि बढी हट लाग्यो यार।
तराई भनेको के हो?
है, एक प्याकेट खैनी देऊ।
यतिले पानी खैनी खान्छ हक।
तेरो पुर्खालाई गाली गर्छस्।
तेरो पुर्खालाई गाली गर्छस्। हो त नि, यति is your पुर्खा।
बाउले बिहे गर्दैनन् पोहोर पानी, बाउले बिहे गर्दैनन् पोहोर पानी, भट्काइदिन्छु बाख्राको खोर पानी।
बाबाले बिहा गरेन त भट्काइदिन्छ अरे।
What a hot Nepali girl.
Hey, stupid Yeti. Don't you have a girlfriend?
No.
शर्म लाग्दैन।
ठुलो भएपछि राम्रा राम्रा चाक, ठुला ठुला भएका केटी पट्याउनु। बाउको लागि पनि एउटी मिलाइदिनु है, एक्लै डेटिङ नजानु। हाम्रा प्रजाति केटीहरूको त जिउ भारी भुत्ला हुन्छ, तिम्रो त छैन त।
जिउमा मात्रै पो हुँदैन त। जाठा यति। OMG, यति दाइको चाकपात त नेक्स्ट लेभलको छ। आहा।
हो र, यो मैले स्पेसली चाक कोट्याएर बनाएको हो नि त। मलाई प्रधानमन्त्री बनाऊ, भ्लग त यति राम्रो बनाउँछु, झन् देश त बबाल बनाइदिन्छु।
अनि आहाहाहा, भ्लग बनाउँदाखेरि देश पनि राम्रो गर्छ।
कति पिरो, म जस्तो सेतो यतिको पनि चाक रातो बनाइदियो। म काठमाडौँ एउटा सपना लिएर आएको थिएँ, अब डुलो र डुवा लिएर फर्किँदैछु। Bye bye guys.
Bye bye guys. सपना सपना रह्यो।
बाङ्गो बाङ्गो थिएँ, सिधा भएँ म। तिमीलाई देखेर फिदा भएँ म। भन्नु त धेरै थियो, तर अहिलेलाई मुजी भन्दै बिदा भएँ म।
सिट खाली छ। भएन त, तर राम्रो बेला
सिट खाली छ। हो, रहेछ। तिम्रो दिमाग जस्तै खाली रहेछ।
तिम्रो दिमाग जस्तै खाली रहेछ।
ख्याल ख्याल, मै मर्लास जाठा।
मुजी पैसा नभएको बेलामा घुम्न जाम भन्दै नआइज है वेतलास फेरि।
पैसा नभएकोलाई घुम्न नआइज है।
कुरा सुन्नु बुढाको, कुरा सुन्ने युवा, नेताहरूले विदेश उडाएको।
ठिक, ठिक।
केटा हो, आज त एउटी केटीले मलाई त बोका रे।
ग्यास।
कुन एङ्गलबाट बोका जस्तो देख्छु म?
यति हो म।
म्या।
लाफ्टर।
सानोमा दाँत माझ्दा मन्जन निलेर होला, अहिलेसम्म मन सफा छ। साला, भात खा कि सुत्न मन लाग्छ, बियर खा कि मुत्न मन लाग्छ, भाउ खा कि चुट्न मन लाग्छ।
साउनी, रक्सी दिनु त। आज मौसमले च्यालेन्ज हान्यो।
मौसमले च्यालेन्ज हान्यो, रक्सी खानु पर्यो।
म खुवाउँछु।
पहिलोचोटि त खुवाउने भन्या छ। बुढीको पैसा चोरिस कि के हो?
मेरो नजिक आएर किन कपडा बेचेको? जा भाग। चुपचाप बेच। अहिले नगरपालिकाको मान्छेले उठाएर लैजाला।
कम्पिटिसन बेला।
कति मोबाइल चलाएको? आइज चिया र चुरोट खान, पैसा बोकेर।
चुरोट चिया चाय खान चाहिँ आइज।
मासु भात र रक्सी दिनुभए म पनि धान रोपिदिन्छु है।
धान रोप्न आएको कि भट्टी खोल्न?
हे भगवान, काले ढेँडो यति।
काले ढेँडो यति।
मम्मी, म त डिप्रेसनमा जाँदैछु।
पर्दैन कहीँ पनि जान, चुपचाप लागेर कोठामै बास। पैसा छ तसँग डिप्रेसनमा जान।
मेरा साथीहरूले 10 चोटि मुस्ताङ जाने प्लान बनाए होला, तर जाने बेला सब बहाना बनाउँछ मुजीहरू। अहिले नेपाली जनता यतिसम्म गरिब भएका छन् कि साला बाइक पुस्न राखेको टालो समेत चोर्न थालेछन्।
ओहो।
तपाईँको कार्ड निकाल्नुहोस्।
म त पैसा निकाल्न आएको, कार्ड होइन।
समुद्रको छेउमा हात समाएर सँगै घुम्न नपाए पनि बागमतीको छेउमा नाक समाएर अवश्य घुमाउनेछु प्रिय ढाक।
प्रिय ढाक।
ओइ ढेँडु, भात पका त। भाँडा माझ न त। मेरो त पेट दुख्ला जस्तो भो। नखाम भो आज। ओइ दाइ, एउटा चुरोटको कति हो?
रुममा हुँदा यस्तै हो
15 रुपियाँ।
कस्तो महँगो गरेको हो सोल्टी। बाँदर भनेर हेपेको।
दाह्री काट्नु पर्छ, बन्चारो कहाँ छ?
तेरो बाउको थाप्लोमा छ।
हाम्रो गाउँमा बत्तीको पसल छ।
यतिको पसल।
दाइ, हजुर यति हो?
त पागल हो?
त पागल हो?
कति हो खसीको साउजी?
500 रुपियाँ मात्र।
जम्मा 500? किन हो?
चाइनिज खसी हो, ग्यारेन्टी छैन, घर पुग्दासम्म भुक्न नि सक्छ। अच्छा आमा, साँच्चै हो।
कुकुरलाई भन्दो रहेछ नि त।
मसँग निशा। यो जाँठो भैँसीले राँगो खोजेर कराएर बस्नै दिएन। अब यो गर्मीमा मैले राँगो कता खोज्नु गाइज? गाह्रो छ जिन्दगी छ।
So, thank you for watching from Yati दाई, हेर नि त, होइन? अनि सो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, होइन? अनि तपाईँहरूले चाहिँ भन्नुहुन्छ धेरै धेरै किन यतिमा मात्रै भिडियो बनाएको बनाइरहनुहुन्छ भन्दाखेरि, because Yati is on trending. अनि यति दाईको, के अरे, it's not, होइन, ओरिजिनल हो नि त, ओरिजिनल कन्टेन्ट होइन कि, मतलब original means what I am trying to say कि मान्छे होइन कि। सो that अगर हाम्रो रिएक्सन दिँदा अगर हामीले अलिक मजाक पनि उडायौँ भन्दाखेरि भावनामा ठेस पर्दैन, जस्तै यस्तो नर्मल पर्सन होइन, त्यसैले यतिको मात्रै बनाएको हो क्या। अगर तपाईँहरूलाई यति हेरेर वाक्कै लाग्यो भन्दाखेरि मतलब कसको माथि भिडियो बनाउनु, कस्तो भिडियो बनाउनु होइन, तपाईँले जरुर कमेन्ट गर्नु होला, म त्यसको माथि पनि जरुर बनाएर लिएर आउँछु होइन। सो आजको भिडियो चाहिँ यहीँ से समाप्त गर्दैछु होइन, भेटौँ अर्को भिडियोमा। तपाईँ सबैजना stay safe, stay happy, सबैलाई bye bye and take care.